हड्डी स्वस्थ राख्न अथवा हड्डी साथसाथै जोर्नी स्वस्थ राख्न के गर्न सकिन्छ त भन्दाखेरि यो चाहिँ उमेर अनुसार हुन्छ। र कस्तो छ भने एउटा सानो बालक जति दौडधुप गरे उसलाई केही हुँदैन, उफ्रिन सक्छ। एउटा स्कुलको बालक पनि, बालक बालिकाहरू पनि उफ्रिन सक्छ, स्पोर्ट्सहरू गर्छ, उनीहरूलाई केही हुँदैन। जब उमेर लाग्दै गएको छ त्यो एक्टिभिटी उसलाई गाह्रो हुन थाल्छ र अझ उमेर बढ्दै गएपछि 60-70 भएपछि त साधारण हिँडडुल गर्न पनि गाह्रो हुन्छ। यो चाहिँ प्रकृतिले खिँदै जाने चिज हो। त्यसैले हामीले मेन कुरा के हुनु पऱ्यो भने हामी उमेर अनुसार एक्टिभिटी गरौँ, एक्टिभिटी गर्नुपर्छ। उमेर अनुसार कति एक्टिभिटी गर्ने, कुन किसिमको दौडधुप गर्ने, कुन किसिमको खेलकुद गर्ने, त्यो थाहा हुनु पऱ्यो पहिलो एउटा उमेर अनुसार फर्स्ट हो। त सेकेन्ड चाहिँ के छ भन्दाखेरि तपाईँले कुनै पनि एक्टिभिटी जस्तै अब खेलकुदमा भाग लिनुहुन्छ, खेलकुदमा भाग लिँदाखेरि कतिसम्म बल लगाउनु त नि, खेलकुदमा पनि चोट त लाग्छ नि। किन चोट किन लाग्छ भन्दाखेरि खेलकुद गर्दाखेरि ब्यालेन्स नभएर होइन, अब कम्पिटिसनमा जाँदाखेरि चोटहरू लाग्न सक्छ। त्यसलाई कसरी बचाउने खेलकुदमा, त्यो पनि अलग्गै ट्रेनिङ हुन्छ। र त्यो बाहेक अरू फ्याक्टरहरू के के छन् भन्दाखेरि जस्तै हामीले वेट, ओभरवेट हुनु भएन, शरीरको तौल बढ्नु, जस्तै बोसो बढ्नु भनेको त्यसले नै शरीरमा चाहिँ लोडतिर प्रत्येक हड्डीमा, प्रत्येक जोर्नीमा, खास गरी घुँडामा, हिपमा चाहिँ त्यसले जुन तौल एक्स्ट्रा भार दिइरहेको हुन्छ। त्यसैले शरीरको तौललाई स्ट्यान्डर्ड राख्नु होइन, स्ट्यान्डर्ड राख्ने फर्मुलाहरू छन् र त्यसैले त्यो चाहिँ सबभन्दा पहिलो उपाय हो। र दोस्रो चाहिँ हामीले गर्ने प्रत्येक एक्टिभिटीहरूमा सुरुमा चाहिँ शरीरलाई चाहिँ तन्दुरुस्त राख्नलाई चाहिँ हल्का किसिमको एक्टिभिटी गर्ने रहनुपर्छ, कति पनि नगर्ने पनि होइन। हामीले शरीर सुहाउँदो कसैले मर्निङ वाक गर्नुहुन्छ, कसैले चाहिँ फुटबल खेल्नुहुन्छ, कसैले चाहिँ क्रिकेट खेल्नुहुन्छ, कसैले चाहिँ होइन पहाडतिर चढ्नुहुन्छ। त्यो सबै आफ्नो उमेर हेरेर ब्यालेन्स गरेर जान सक्यो भने, एक्टिभिटी गऱ्यो भने हड्डी पनि तन्दुरुस्त रहन्छ। र हामीले खानपिन त्यही हो, तौल घटाउनलाई हामीले चिल्लो तारेको चिजहरू, क्यालोरी हाई भएको चिजहरू खानु भएन। र तन्दुरुस्त रहनलाई अब यो हड्डीमा पाउने क्याल्सियम, हड्डीमा क्याल्सियमहरू अब हामीले खाने दुध होइन, हरियो सागपात होइन, माछा मासु, यिनीहरू सबमा क्याल्सियमहरू छन्। हामीले सन्तुलित खाना खान सक्यौँ भने त्यसले पनि यसलाई न्युट्रिसनलाई पुगिरहेको हुन्छ। र मेन चाहिँ हामीले आफ्नो शरीरको उमेर र शरीरको तौल र खानपिन र हाम्रो डेली एक्टिभिटी के गर्नुहुन्छ, कुन पेसामा हुनुहुन्छ, त्यो अनुसार गर्न सक्यो भने ठुलो समस्या आउँदैन, हड्डी तन्दुरुस्त नै रहन्छ।